नमस्ते साथीहरू, स्वागत छ तपाईलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली ब्लगमा है। अनि आज चाहिँ म तपाईहरुलाई देखाउँछु, यहाँ हेर्नुहोस् न के गर्दैछ। हामीहरू चाहिँ यहाँनिर केलाउँदैछौँ भगलपुरे। यहाँनिर एउटा लखुरेले केलाउँदैछ यहाँनिर है। हेर्नुहोस् है, भगलपुरे चाहिँ फुलेर एकदम रातै भइरहेछ। अनि हामीले चाहिँ केलाउँदैछौँ यो भगलपुरे हो।
काम नपाएर
छिटो छिटो केलाइहाल्नु अरे नि त हौ। हाम्रो काम चाहिँ यो, हामी तिनजनाको काम, हामी चाहिँ यो गर्दैछौँ।
के भएको? अहिले नि मुख खोलेर चाहिँ माथिबाट चाहिँ भकलपुरे हालिदिन्छु त। हालिदिउँ खाने भकलपुरे?
यो चाहिँ एकदम अमिलो हुन्छ है साथीहरू, एकदमै।
सिद्रोसँग दामी मिठो। साइला काकाले भनेको जस्तो मातेर रुनु हुँदैन केटा हो। किन काका भन्दाखेरि मातेर रुयो भने चाहिँ आँसुबाट सबै रक्सी बगिजान्छ, खाएको र नखाएको केही फाइदा हुँदैन अरे कि, अन्त मात्नु हुँदैन अरे नि त होइन। अन्त त्यही हो यो पनि।
रुएर चाहिँ मात्नुपर्छ।
पहिला रुयो रुयो त्यहाँदेखि चाहिँ मात्नुपर्छ, मातेर रुयो भने चाहिँ आँखाबाट सबै रक्सी बग्छ अरे नि त। खाएको र नखाएको केही फाइदा। तपाईँहरू के फुर्के लाउँदा थियो हेर्नु नि, मेरो यहाँनिर एउटा कत्रो ठुलो
अपन ने कितना किया
सबै मिलाएर एउटा छ यहाँ।
है खै दिखाना अबि
अच्छा ल
गर्ने दाना एक एकवटा
अब चाहिँ
दाना गर्ने हो त, तर म जित्छु है फेरि।
हाउडाको कुरा नगर्नु,
साँच्ची साँच्ची दाना गर्ने भने म जित्छु त।
म पनि जित्छु नि त्यसमा त।
ल गर न त अहिले दुईजनाको गनौँ न त सकेर।
त्यत्रो गनिन्जेलसम्म त म त कहाँ पो पुगेँ जस्तो।
म त कम्पिटिसन खेल्दिनँ हो, मलाई चाहिँ खेल्न आउँदैन।
तपाईँले केलाएकै भएको खेल्दैछ।
अन्त र त म खेल्दिनँ त, मलाई त हात खुट्टा दुखाउनु थाल्यो।
खोला जानु पर्थ्यो पोहोर जस्तो
जानु पर्थ्यो साँच्ची नै,
यस
नानीलाई पनि लिएर।
जानु पर्थ्यो साँच्ची नै।
खोइ आशीर्वाद दिउँ।
माछा पनि झिङ्गे करेला पनि मार्दै दादा,
अकबरे लग्यो।
आँसु सर्नु लुगाहरू,
सिँगान पुछेको भेषहरू ह्याङ्की लानु पाउँदैन हो, ठ्याम्मै भएछ।
सिगान पुसेको भेषहरू।
कुन के भएको, आँसु झर्ने बित्तिकै सिँगान पहिला प्याल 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 झर्छ होइन नाकबाट। के भएको नि? तिमीलाई आउँछ सिँगान रुँदा?
मेरो ए मलाई सबसे भन्दा छिटो सिगान आउँछ।
के सबलाई आउँछ सिँगान? म त कुन के भएको, रुँदा त सिँगानै आउँछ बेसी।
मलाई त बेसी भाउजू, मलाई बेसी रुयो भने नि 2 दिन जस्तो सर्दी पो लाग्छ त, तपाईँले नोटिस गरेको छैन?
सिँगान प्याल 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 आइहाल्छ।
अन्त खोर्सानी खाँदा नि मुखमा पिरो भएको हुँदैन कि, तर नि भाउजू नाकमा आइहाल्छ नि, थाहा पाइहाल्छ नाकले।
बिर्सेँ मैले।
सक्नु आँट्यो हामी
ए मैले ल क्या हेऱ्यो?
है। ए उसले जित्दैन भनेर हेर न, अब ठुलो झुप्पा गएको।
हुनु चाहिँ हो रहेछ है, सबसे भन्दा ठुलो झुप्पा लिएर बसिरहेको रहेछ।
यो काकीले मलाई जित्ने रहेछ भनेर यसो हेऱ्यो कि उसले अह हुँदैन भनेर।
के भन्नुभएको दादा?
नानी सुतेछ,
अन्त र तिमीलाई शान्ति भइरहेछ त, अहिले एकछिनमा आएर भुवाक्क दिएला नि।
अबुई भाउजू नानीले मात्रै भक्क होइन, यसले क्या रुवाउँछ नानी भन्नु न, कस्तो पो रुवाउँछ, यति त चलाउँछ नि आमामा।
म हिर्काउँदिनँ नि त।
पछाडिबाट आएर चाहिँ कपाल पक्रेर वाइन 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 घुमाइन्छ कि, तँ जा उता भन्छ, अर्कोले पनि तँ जा उता भन्छ, तँ जा उता, त्यहाँदेखि लडाइँ पर्छ दुईजना। नानी पनि पछाडिबाट खेल्दै खेल्दै जान्छ, के छ झन् खोज्दै आउँछ नानी कहाँ गयो भनेर सताउनुको लागि।
अब मैले यो चाहिँ मैले गरेँ भने त लु अब म त हो नि।
टपमा आउने रहेछ नि भाउजू।
ल ल ल ल कुन के भएको, मलाई जित्नु साह्रो मनपर्छ हौ।
तपाईँ छुई त हेर्नु त
हारते हुए देखना मुझे बहुत पसंद है, क्या करे हाय तोबा, जन्मन्दाका यस्ता आदत है।
अनि हेर्दै जन्मन्दा अरे आम्मा हिन्दी खतरनाक।
यो चाहिँ यस्तो हो कि यो चाहिँ कम्पिटिसन होइन, यो चाहिँ काम लगाउने दिमाग जस्तो लाग्दैछ मलाई चाहिँ मान्छेको।
अब जितेर चाहिँ म मान्छेहरूलाई हँसाएकै बनाइदिन्छु नि त।
के खाने अक्कबरे?
अकबरी खाने के लिए खरीदना पड़ता है, खरीदने के लिए पैसे चाहिए जो मेरे पास उल्टा लटका के भी नहीं झड़ेगा।
हिन्दी त टप छ त।
तपाईँको हिन्दी सुनेर एउटा उयसको भ्लग याद आयो, कुन चाहिँ हो, एउटा मेकअप आर्टिस्ट छ नि, त्यसले अर्कोलाई उयो गर्छ नि, जहिले पनि रोस्ट गरिरहेको हुन्छ, अर्कोले यसलाई रोस्ट गरिरहेको हुन्छ नि।
रोस्ट
अनि साँच्ची त उल्टा लट्काएर डन्डाले ढ्याङ ढ्याङ पिर्दा पनि एक रुपियाँ पनि झर्दैन।
नसुचाउनु न, मेरोमा 10 रुपियाँ छ।
किन नोटै नोट छ।
अब पैसा नभएर नै आएको।
ए त्यस्तो भन्नु न अन्त, नोट पनि झर्दैन नि त उल्टा लट्काएर कुटेर।
तपाईँहरूले यहाँ गर्दा गर्नु कि म लुगा सुकाइहाल्छु ल,
कि गोजीमा
ल
त्यहाँदेखि तपाईँ जानु होला नि।
चेन छ
नहीं है हमारे पास,
कि गोजी दुलो छ?
अब चाहिँ यस्तो गर्नुपर्ने रहेछ, यस्तो रहेछ के सब सिन चाहिँ, पैसा न कौरी बजारतिर दौडी भनेको जस्तै छुरी राखेर हामीलाई तँलाई मारिदिन्छु पैसा दे भन्यो भने पनि मारिदियो, पैसा छैन भन्ने वाला सिस्टम रहेछ नि त।
नहीं।
मार्दै पैसा छैन अरे,
मार्दै बरु भन्दा पैसा छैन हाम्रोमा
लुट्नेले पैसा दिइकन जान्छ।
त्यो सिन हो नि त अब हामीसँग।
ल नरु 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 ल 10 रुपियाँ।
लु नि त, लु गर्नु न।
ए ल ल अब त्यो काम नपाएको त कसले गर्छ? हेर न, हेरेर चाल पाउँदैनौ ल, अन्दाज हुन्छ नि हौ मान्छेकोमा।
ए अन्त मेरो पनि त यहाँ भनि छ, मैले अर्डरमा राखेको छैन नि त।
यहाँ हेर अब यत्रो त छ।
वेट नापौँ न एकछिन न।
ल वेट नापौँ त्यसो भए।
वेट नाप्यो भने त म त हार्छु नि अन्त, मेरो सुक्खा त्यो भात लुतेन लाग्दैछ।
आमा क्या हौ कम्ती टिपेर चाहिँ नि जुन चाहिँको बेसी छ त्यो पो वेट हुन्छ त हौ।
त्यस्तो हुँदैन।
अलिकति त दिमागमा अरे हौ खै
डन्ठीको पनि त वेट आउँछ तपाईँलाई कि त, तपाईँ जान्दैन रहेछ।
के गर्नु आकाली भन्दा, एकाली के गर्नु भन्दा के हेर्दैछ ऊतिर हेर्ने लोथोर के देखेँ क्या हो भनेर। लु हिसाब माथि लैजाउ न।
फर्स्ट म मेरो हेरिहाल्छु नि।
खै भगवान् नि,
अन्त यी म जितिरहेको छु त।
लु नि त, लु नि त,
अहिले गने भने मै जितिरहेको छु। सबै सानो सानो मेरै हो।
होइन नि मेरो
कहाँ हो?
त्यसो भन्नु भने नि यस्तो हेर्दाखेरि चाहिँ दीक्षा काकीले जित्छ जसलाई, किन भन्नु त दीक्षा काकीको डन्ठा सानो छ तर नि दाना बेसी छ, अझ सानो सानो छ तेरो चाहिँ अलिकति ठुलो।
किन दाना छ मेरो पनि यहाँ
ओ नानी ओ
खै
म देखाउँछु तपाईँहरूलाई फोनमा, हेर्नुहोस् है। त्यहाँ भुइँमा राख, यहाँ भुइँमा ट्याक्कै होइन, अपुइ त्यस्तो गर्नु पाउँदैन, त्यहाँ राख।
यहाँ
यो हो हेर्नुहोस् है, केशवको हो, त्यो चाहिँ उता जान, यो चाहिँ हो मेरो। अन्त कसको बेसी देख्दैछ लु भन्नुहोस् त लु।
यहाँ भुइँमा यो भुइँको दाना पनि छोडिन्छ,
हेर्दा चाहिँ भाउजू म
अँ
यो भुइँको दाना पनि मेरै हो, यो पनि छोडिन्छ दुइटा।
भनिदिउँ, हेर्दाखेरि चाहिँ केशवको देख्दो रहेछ कि गन्यो भने चाहिँ अब कसले जित्छ थाहा छैन, गन्नु नि पऱ्यो भने त।
अँ
अँ हेर्दाखेरि मेरो बेसी देख्दो रहेछ। आमामा
के साह्रो एक्साइटेड भगवान्। लु लु तिमीले जित्यौ ल।
अरे होइन, अब चुपचाप बस्नु।
अँ हारे हारे हारे, म हारे नारायण, म हारे हारे हारे। यहाँ हेर्नुहोस् न, हामीले चाहिँ गफ गर्दै भए पनि केलाई चाहिँ सक्यौँ। म चाहिँ आइरहेको छु स्कुलमा है। यहाँ खानुहुँदैछ, यहाँ प्रसाद पनि बाँड्दैछ है स्कुलमा चाहिँ यस्तो हुन्छ है। यहाँनिर दिदी यस्तोहरू लिएर खान्छ है हामी चाहिँ स्कुलमा। यो चाहिँ यहाँ उसको सासू चाहिँ उता अयोध्या जानुभएको थियो कि, अनि प्रसाद ल्याइदिनु भएको रहेछ हो।
भक्कु छाता र
अन्त हामी प्रसाद खाँदैछौँ।
होइन यो मन्दिर पो जानुहुन्छ त्यो खाँदा
जान नपाए पनि होइन, प्रसाद त खानु पाएँ नि त।
यहाँ कुचो भेटिनँ है मैले।
खानु हुँदैछ यहाँनिर।
अबै पुग्दैन पुग्दैन, मिसालाई पनि दिनुपर्छ।
अबै दुइटा पुग्दैन है, दुइटा पुग्दैन नि।
पुग्दैन
मिसालाई
ए
बोजूले त बेसी देखेर अत्तालियो त।
अन्त त थुप्रो भनेर नि। खानुहोस् लु त बुझु। आहा कस्तो भयो, मिठो? यहाँनिर यसरी बसेर खान्छ हामीहरू चाहिँ हो। यहाँनिर आधी घाममा बस्नुहुन्छ, यहाँनिर घाम ताप्दै आधी छ यहाँनिर बाहिर, ए आधी बाहिर बस्नुहुन्छ। चाहिँ हामीहरू चाहिँ स्कुलमा यसरी खाना खान्छ, घरमा नखाए आउँछ कि।
यो गट्टा खाएको छुइनँ मैले।
अन्त के गर्नु हो, 9:30 10 बज्दा भोक लागिहाल्छ। अन्त यहाँनिर गुन्द्रुकको झोल छ उपरको बट्टामा चाहिँ, यहाँनिर खानुहुँदैछ खाना।
मिठो पकाउँछ पनि लैजाउँ होइन घरमा एक दुई दिन।
अब म पनि खान्छु, मेरो चाहिँ हो यो।
कति खानु मन लागिरहेको थियो नि त।
सबैजनाले खाना पनि खाइसक्यो हो। यहाँ बसेर गेम खेल्नु हुँदैछ यहाँनिर।
नर्सरीकोहरूको चाहिँ प्ले टाइम रहेछ, अनि युकेजीहरूको चाहिँ लन्च टाइम खाँदैछ उनीहरूले। नर्सरीकोहरू चाहिँ यहाँनिर खेलिरहेको छ। यहीँ आमाहरू सबैजना बसेर आफ्नो आफ्नो नानीहरूलाई हेर्नुहुँदैछ। यहाँ दिदी पनि यो बोजू चाहिँ ऊ नातिनी खोज्दै जानुहुँदैछ त्यहाँनिर। बोजूले गाडी खान्छ होला हौ अहिले। यस्तो भइरहेछ यहाँनिर। घाम पनि लाग्यो हो। यहाँ चाहिँ अलिक भए पनि जाडो जाडो हुन्छ कि यो स्कुल भएको एरियामा चाहिँ। अन्त एकछिन घाममा हामी पनि निस्केको। यहाँ बुहारी। साथीहरू म चाहिँ हेर्नुहोस् न स्कुलबाट घर पनि आइपुगेँ हो। अनि यहाँ हेर्नु न तपाईँलाई म मेरो फुल देखाउँछु है ल। यहाँ हेर्नुहोस् न भर्खर यतिको हुँदैछ हो, सबै कोपिला लागिरहेको छ फुल्नुको लागि एकदम रेडी। अनि अहिले भर्खर फुलमा पानी हालेको। यहाँतिर पनि यो लुगा पनि उठाउनु पर्ने छ, सुकेछ। यहाँ हेर्नुहोस् न अब चाहिँ फुल्ने रहेछ है मजाले। यहाँनिर चाहिँ छ हेर्नुहोस् न कति मजाले फुलिरहेको छ, यस्तो मजाले फुलिरहेको छ। यहाँतिर सबै पानी लगाइरहेको छु। यो धुप्पी पनि अस्ति मैले काटिदिएको थिएँ कि, अहिले त्यस्तो भएको छ, काटिदिएको थिएँ नि त अस्ति चाहिँ। यहाँनिर जेरेनियम फुल्दैछ। यहाँनिर यस्तो भएको छ। यहाँ चाहिँ साइड साइडमा रहेको छ, यता फुल्दैछ अलिअलि। यहाँ खोर्सानीहरू माथि पाकिसक्यो हो। यहाँको लुगा पनि उठाउनु पर्यो अहिले, सुकेछ हाताहुती त हिजो धोएर सुकाएकोहरू हो। यहाँनिर झन्डै मरेको यो त के, तर बाँच्यो पानी हाल्दा हाल्दा हाल्दा। यहाँनिर स्मिताले लुगा धोएर सुकाइरहेको रहेछ। यहाँनिर चाहिँ छ मेवाको बोट, फल्ने हो कि होइन, छन् चाहिँ छ। यहाँनिर मेरो साइड साइडमा रोजहरू पनि फुलिरहेको छ, सानसानो रोजहरू। र तपाईँहरूलाई चाहिँ म देखाउँछु हेर्नुहोस् न इस्कुस। यो इस्कुस चाहिँ हो उसिनेर खाने इस्कुस हो कि, पोहोरको साल हामीले बाघाकोबाट लिएर आएको। कत्रो छ, तपाईँहरूलाई म देखाउँछु ल। ए फोनमा सायद कत्रो देख्दैछ, तर त्यति ठुल्ठुलो पनि छैन, यस्तो हातभरि खुवाउने चाहिँ छ। हेर्नुहोस् ल, यहाँ हो इस्कुस, यो चाहिँ उसिनेर खाने इस्कुस। यसरी लटरम्मै फलिरहेको छ इस्कुस। यहाँ हेर्नुहोस् न, गाईको ढाडतिर चढेर बसिरहेको छ कि। अन्त उड्दाखेरि चाहिँ कोही बेला चाहिँ नि टेकी पठाउँदो रहेछ कि यिनीहरूको खुट्टाहरू, अन्त कराउँछ कुखुरा कराक कुखुरा गर्छ। यहाँ हेर्नुहोस् न, यहाँनिर पनि पुरै फलिरहेको छ इस्कुस। तपाईँहरूलाई म अस्तिको पोल्ट्री पनि देखाउँछु है। अस्ति सानो सानो चल्ला हालेको भ्लग बनाएर हालेको थिएँ, कत्रो भयो। यहाँ हेर्नुहोस् न, यत्रो यत्रो भइसक्यो। अस्ति हालेको मैले पोल्ट्रीहरू चाहिँ यतिको चाहिँ भएको छ। हेर्नुहोस् न, छेउमा आउनु हुँदैन, यसरी हेरिरहेको हुन्छ क्या। अर्को सानो बच्चा यत्रो भयो, यो मालिक फेरिएको छ। यो चाहिँ अघि म स्कुलबाट आएर फेरि सुत्ला खोजेर हालेर केशवलाई दामसा ढालेको थिएँ कि केराको बोट, अन्त ल्याउनु लगाएर ओसार्नु लगाएँ, अनि मैले चाहिँ काटेर राखेको हो। यो चाहिँ नि साथीहरू हिजो राति नै घरबाट निस्केर गएको थियो कि, ससुराली घुमेर पनि आएको यो। अहिले चाहिँ ऊ लडिरहेछ। ससुराली घुमेर बिहान पो आएको, तर डुलुवा भएको छ नि, डुलुवा। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो माथिको बारी हो। बारीमा चाहिँ हाम्रो सब्जीहरू चाहिँ के के छ भनेर चाहिँ म चाहिँ आज तपाईँहरूलाई देखाउँछु। अनि जाउँ है त मैसँग ल, तपाईँहरू पनि हेर्नुहोस् न। हाम्रो बारीमा चाहिँ फलेको छ गट्टाहरू, फर्सीहरू पनि छ हो। यो दुई गडामा चाहिँ हेर्नुहोस् न, ए हो, ए हेर्नुहोस् त, यस्तो छ परसम्म। हेर्नुहोस् न, यो चाहिँ सबै आमाले रोप्नु भएको लसुन है। यो चाहिँ लसुन आमा माथि बारीमा हुनुहुन्छ। हेर्नुहोस् न लसुन चाहिँ परसम्म रोप्नु भएको छ आमाले, परसम्म। यहाँनिर पनि रोप्नु भएको छ। आमा यो के हो? ए यो चाहिँ अरे चौसुर, यो पनि हेर्नुहोस् न आमाले रोप्नु भएको चौसुर हो। यहाँ पनि छ चौसुरहरू यहाँनिर। यहाँ चाहिँ छ मेथी। ए अस्ति हामीले एक दुई छाता खाइ पनि सक्यो। यहाँ चाहिँ छ मेथी चौसुर। यहाँ हेर्नुहोस् न चौसुर र मेथी छ त्यहाँनिर चाहिँ। यहाँ डल्लै लसुन छ। के गर्नुभएको आमा? हजुर? ए यहाँनिर चाहिँ माइक फुलहरू सबै, ए माइक फुलहरू। यहाँ हेर्नुहोस् न दाल, दाल सर्दी लागिरहेछ मलाई चाहिँ साथीहरू। ए दाल हो। चाहिँ रहेछ हेर्नुहोस् त, खोर्सानी फलेको, हरियो खोर्सानी ड्याम्मै लटरम्मै हो। हेर्नुहोस् न यो चाहिँ हो तोरी, यो आमाले रोप्नु भएको हो तोरी, ड्याम्मै परसम्म छ हो। अनि यहाँ हेर्नुहोस् न, यो चाहिँ बिट चाहिँ मैले बजारबाट बिउ ल्याएको थिएँ कि, आमाले रोप्नुहुने अरे नि त, म रोप्छु भन्दा म होस् म आफै रोप्छु बुहारी अरे कि, आमाले रोप्नु भएको ए बिट हो। अनि उपर चाहिँ छ गाजर, बिउ त निकै ल्याएको थिएँ तर उम्रेन अरे आमाले भन्नुभएको। यो चाहिँ हो गाजर, गाजर। यो पराएको चाहिँ हो आलु, यति रोपेको छ है आलु। यहाँनिर हेर्नुहोस् न, यहाँनिर चाहिँ रायोको साग। आमा चाहिँ यहाँ बारीमा चाहिँ डेली आउनुहुन्छ क्या, पुरा याद गर्नुहुन्छ सब्जीहरू बारीतिर रोप्ने कामहरू चाहिँ पुरा याद गर्नुहुन्छ। डल्ले खोर्सानी यहाँनिर पाक्दै रहेछ है अलिअलि। अनि यहाँ पनि हेर्नुहोस् न, यहाँ पनि छ रायोको साग नै, मजाले हल हल भएर आएको छ। आमा त पुरा स्याहार्नुहुन्छ बारीमा चाहिँ। यहाँ मुली, यो मुलीको बिउ पनि अस्ति मैले ल्याएको कि, तर यो पनि कता कता मात्रै उम्रियो अरे क्या आमाले भन्नुभएको। मुली बेसी उम्रेन रहेछ नि त। अनि यो चाहिँ अर्को साग, यो त अलिक सानो सानै छ ए हो, ऊ परसम्म छ। तपाईँलाई म देखाउँछु। हेर्नुहोस् न, बेसी घाम पऱ्यो भने यो पनि यहीँनिर बारीमै ओइलेको जस्तो हुँदो रहेछ क्या। ए यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ पुरा सुन्तला फलिरहेको रहेछ हो। खानु त मनपर्छ कि, तर अहिले चाहिँ म अलिक बिसन्चो भइरहेको छु क्या। त्यो दबाई खाँदा पनि अझै जाति भएको छैन, म त्यही हुन्छ, बिमार हुँदैन हुँदैन भइसकेपछि चाहिँ नि पुरा टाइम लाग्छ मलाई जाति हुनु क्या। गरम पनि भयो। आमाले उगिराख्नु भएको रहेछ क्या। हेर्नुहोस् न दाल, यो हो साग। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई अर्को देखाउनु पर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ फुल फुल्दैछ कि। यहाँ हेर्नुहोस् न, ठ्यान ट्यान हो, पानी हाल्नु पऱ्यो साथीहरू। यहाँनिर पनि हेर्नुहोस् न, निकै दिन भएको थियो यहाँनिर माथि नआएको, झार पनि उम्रेछ हो। ए यस्तो चाहिँ मलाई मन पर्दैन कि झारहरू लत्थालिङ्गै भएको चाहिँ।
निकै भएको थियो नि त म यहाँ नआएको, अस्ति केशवले लगाइदियो, अस्ति शनिबार लगाइदियो हो फुलमा पानी यहाँनिर। जरै बाहिर निक्लेछ, फुल्दैछ है। यो पनि मेरो चाहिँ यो चाहिँ सबै मर्नै आँटिसकेको थियो कि, अलिक सर्दै रहेछ हो। अनि यहाँनिर यिनीहरू चाहिँ नेक्स्ट इयर मात्रै फुल्छ होला, सानसानै छ अझै। अनि यो फुललाई चाहिँ के भन्छ कुनि, नाम त थाहा छैन, तर यो पनि फुलेपछि चाहिँ मजाले फुल्छ हौ। एक सिजन फुल्छ, एकदम मजाले फुल्छ क्या यो पनि, कटरम्मै मजाको हुन्छ यिनीहरू, हेरौँ हेरौँ लाग्दो हुन्छ। यहाँ हेर्नुहोस् न केराको बोट, ऊपर चाहिँ केरा पाक्दैछ कि आफै झरेको, यो चाहिँ राम्रो पाकिसकेको छैन। अनि मेरो अस्तिको सयपत्रीहरू चाहिँ यस्तो भइरहेको छ, एकदम मजाले फुलिरहेको छ क्या, हेर्नुहोस् त, तर त थुङ्गा ए हो, एकदम मजाले हावा पनि सिरिरी चलिरहेको छ। हेर्नुहोस् न, यो चाहिँ हो फामफलको बोट, यो फामफलले पनि पुरा फल्छ। तपाईँहरू अस्ति मैले भिडियोमा देखाएँ पनि फामफलले फलेकोहरू। र म चाहिँ अब एकछिन यहाँनिर पानी लगाउनु पऱ्यो है, पानी लगाइहाल्छु, त्यहाँदेखि फेरि तपाईँहरूसँग भेट्छु है त। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ मैले पानीहरू सबै लगाइसकेँ यहाँनिर वरिपरि हो। यहाँनिर थाप्दैछु, यो चाहिँ लगेर हालिदिनु पऱ्यो यहाँनिर यिनीहरूलाई फेदमा। पानी पनि हालिसकेँ है। अनि यहाँनिर चाहिँ इस्कुस, यो चाहिँ आमा अस्ति नै आमाको माइत घर जानुभएको थियो, त्यहाँबाट लिएर आउनुभएको। यहाँनिर चाहिँ हेर्नुहोस् आमाले जिरे खोर्सानीको दल राख्नु भएको अरे हो। साथीहरू आजको लागि यति नै। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि जो जो नयाँ आउनुभएको छ उहाँहरूले सब्सक्राइब गरिदिनुहोस्। अनि भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भिडियोमा। Bye bye.